नेपालमै केही पढेर चाहिँ केही गर्छु भन्ने युवा आफ्नो आर्थिक अवस्थाको कारणले चाहिँ त्यो एउटा हामीलाई के हुन्छ भने हौसलाको एकदमै जरुर हुन्छ क्या। हौसला प्रोत्साहनहरू पाउने हामीलाई चाहिँ एकदमै राम्रो हुन्छ।
एउटा विशेष केही तयारी छ? अब मेन स्ट्रिमको कुनै मुभीमा धमाकेदार प्रस्तुति लिएर आउँछु भन्ने तयारी चाहिँ केही छ कि छैन?
तर एक हिसाबले चलचित्र प्रदर्शनको बेलामा हामीले बाक्लै उपस्थिति पाउँछौँ। नेपाली चलचित्रहरूको तुलनामा एउटा भाषिक चलचित्र आउँदा चाहिँ अहिलेसम्म मैले हेरिरहँदा एउटा राम्रै खालको चाहिँ सो हुन्छ। एउटा अब फर्स्ट प्रिमियर पोखराबाट हुँदैछ। विशेष गरी पोखरेलीवासी सम्पूर्णलाई चाहिँ चलचित्र हेर्नको लागि अनुरोध गर्न चाहन्छु र चलचित्रमा के कति कमी कमजोरीहरू छ त्योहरू पनि औँलाइदिनु होला।
माउसे गुरुङ एउटा भेटरान कलाकारसँग सहकार्य गर्नुभयो, कस्तो रह्यो उहाँसँग गर्दा सहकार्य र के के सिक्नुभयो अलिकति सेयर गरिदिन्न।
एज एन एउटा आर्टिस्टको हिसाबले टेक्निकली कुराहरू उहाँ आफैमा पनि कलाकार हुनुहुन्छ, निर्देशन पक्ष मात्रै नहेरेर। त्यो भएको हिसाबले हामीलाई कलाकारितामा लागिसकेपछि हामीमा के खालको चाहिँ धैर्यताहरू हुनुपर्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। अहिले हङकङमा मात्र नभएर विश्वभरि नै कोरोना भाइरसको सन्तास छ। हामी पनि मास्क लगाएर आएका थियौँ, इन्टरभ्यूको लागि एकछिन मात्र फुकालेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि हङकङलाई कर्मभूमि बनाउनुभएका एकजना प्रतिभाशाली कलाकारसँग आज हाम्रो भेट भएको छ। विशेष गरी उहाँले छोटो समयमा पनि नेपालमा गएर दुईटा चलचित्र शिर सुबा र फिचियो अभिनय गरेर आउनु भएको छ। विशेष गरी जातीय चलचित्र गुरुङ भाषाको चलचित्रमा उहाँको दखल छ। चाँडै नै मेन स्ट्रिममा पनि आउने तयारी गरिराख्नु भएको छ। He is none other than Biswas Gurung. Sir, कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
हङकङ भन्ने बित्तिकै अहिले कोरोनाको सन्तास एकदमै धेरै छ, आफूलाई कसरी जोगाइराख्नु भएको छ?
त्यही हो, दैनिक अब मास्क लगाएर चाहिँ हिँड्नु पऱ्यो हामी जता हिँडे पनि होइन, अनि सेनिटाइजर चाहिँ मस्ट बी युज गर्नु पऱ्यो हामीले। त्यस्तै छ, त्यही तरिकाले चलिरहेको छ भनौँ।
लगभग छोटो समयमा पनि आधा दर्जनभन्दा बढी गुरुङ चलचित्रमा अभिनय गरिसक्नु भएको छ। अस्ति भर्खर नेपाल गएर दुईटा चलचित्रमा अभिनय गरेर आइसक्नु भएको छ। अलिकति फर्स्टमा चलचित्रको बारेमा सुनौ।
मेरो पहिलो चलचित्र चाहिँ हाम्रो वरिष्ठ निर्देशक मेरो आदरणीय गुरु माउत्से गुरुङज्यूको चाहिँ ब्यानर निर्देशनमा चाहिँ माउत्से गुरुङ फिल्म ब्यानरबाट चाहिँ मैले डेब्यू गर्ने अवसर मिलेको थियो। त्यो लगत्तै हाम्रो समन फिल्म्सको चाहिँ मोह भन्ने फिल्म चाहिँ त्यसमा पनि मैले अभिनय गर्ने मौका पाएँ। त्यस लगत्तै बिचमा मैले फेरि हाम्रो सुभाष सरहरूको क्लाइमेक्स आर्टको चाहिँ कुटुम्बेरी साइनोमा काम गर्ने मौका मिल्यो। त्यसरी नै जाँदै चल्दै जाँदै गर्दाखेरि हाम्रो निर्देशक नौजोङ गुरुङकोबाट चाहिँ तिमी नभए, त्यसै गरी फेरि हाम्रो सुभाष सरको नै मोहमा पनि सरी खयो मिथेमामा पनि मैले काम गर्ने अवसर मिलेको थियो। र अस्ति भर्खरै केही समय अघि मात्र फेरि एउटा मौका जुर्यो भन्नुपर्छ, हाम्रो माउचे सरको नै फिल्ममा चाहिँ काम गर्ने अवसर मिल्यो, शिरसुबा होइन। यसको लागि विशेष गरी म विमल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै अर्को चलचित्र हाम्रो यो हाम्रो विकास सर हुनुहुन्छ नयाँ, उहाँ चाहिँ पहिलोपटक गुरुङ चलचित्र क्षेत्रमा चाहिँ आफूलाई एउटा डिरेक्सनहरूको चाहिँ एउटा अनुभव लिएर उहाँको चाहिँ पहिलो निर्देशन थियो फिच्यो भन्ने, यसमा पनि मैले काम गरेर आएको छु।
फलत विश्वासजीको अभिनय र गुरुङ चलचित्रमा तपाईँले देखाउनु भएको जुन दखलता छ त्यसको हङकङमा निकै प्रशंसा हुने गर्छ होइन। जातीय चलचित्रबाट आफ्नो अभिनयको यात्रा सुरु गर्नुभएको छ। भर्खरै माउसे गुरुङ एउटा भेटरान कलाकारसँग सहकार्य गर्नुभयो, कस्तो रह्यो उहाँसँग गर्दा सहकार्य र के के सिक्नुभयो अलिकति सेयर गरिदिन्न।
एज एन एउटा आर्टिस्टको हिसाबले टेक्निकली कुराहरू उहाँ आफैमा पनि कलाकार हुनुहुन्छ, निर्देशन पक्ष मात्रै नहेरेर। त्यो भएको हिसाबले हामीलाई कलाकारितामा लागिसकेपछि हामीमा के खालको चाहिँ धैर्यताहरू हुनुपर्छ, एक्टिङको विषयलाई लिएर हामी टेक्निकली कुराहरूमा हामी कतिको चाहिँ राम्रो भएर अघि जानुपर्छ भनेर त्यो कुराहरू चाहिँ हामीलाई एकदमै राम्रो तरिकाले चाहिँ बुझाउनुहुन्थ्यो होइन। त्यो चाहिँ एकदमै राम्रो प्लस पोइन्ट हुन्थ्यो हाम्रो लागि।
विशेष गरी गुरुङ चलचित्रमा चाहिँ हामी एज अ एउटा कलाकारहरू कस्तो हुन्थ्यो भन्दाखेरि हामी चाहिँ एउटा एक्टिङ क्लास चाहिँ सिक्न पाएको चाहिँ अवस्था थिएन, सायद यो बिस्तारै पनि हुन्छ होला होइन। त्यो भएको कारणले उहाँ चाहिँ एउटा आफैमा कलाकार, त्यो भएर चाहिँ हामीले चाहिँ जति बेला पनि हरेक सिनहरूलाई यो कसरी गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भनेर चाहिँ उहाँसँग सिक्ने चाहिँ मौका मिल्थ्यो एकदमै।
अरू चलचित्र त हङकङमा प्रदर्शन भइसकेको छ, नेपालमा पनि तपाईँको प्रदर्शन भइसकेको छ। दुईटा चलचित्र तपाईँले अस्ति नेपालमा भ्याकेसनमा गएर पनि दुईटा चलचित्र सकाएर आउनुभयो। त्यो दुईटा चलचित्रकै बारेमा फोकस भएर कुराकानी गरौँ। फिच्यो र सिरसुबा, कुन चलचित्र फर्स्टमा लाग्दैछ, अर्थात् चलचित्रको काम के भइसक्यो?
फिचर चलचित्रको चाहिँ लगभग सबै कामहरू सकिसकेको अवस्था छ। अब प्रदर्शनको लागि चाहिँ तयारीमा छ। यसको चाहिँ फर्स्ट प्रिमियर पोखराबाट नै सुरु गर्ने बनेको छ होइन, यही चैत 1 गतेबाट चाहिँ।
ओके, यो फिच्योमै रहेर कुराकानी गरौँ। फिच्यो भनेको चाहिँ के?
फिच्यो भनेको कान्छी छोरी, हाम्रो यो घले गुरुङ जातिहरूले चाहिँ फिच्यो भनेकोलाई चाहिँ कान्छी छोरी भन्दो रहेछ होइन, त्यसैमा आधारित छ, त्यही कान्छी छोरीकै।
त्यो हङकङमा पनि प्रदर्शन हुँदैछ चाँडै?
एकदम एकदम यो अहिलेको यहाँको यो कोरोना भाइरसको यो उस सकिसकेपछि पक्कै पनि छिटै आउँछ यहाँ पनि।
ओके, भनेपछि फिच्यो अब प्रदर्शनको लागि तयारी अवस्थामा रहेको एउटा गुरुङ चलचित्र होइन, जसले यो हेरिराख्नु भएको छ इन्टरभ्यू, अर्थात् तपाईँको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको लागि स्पेसल फिच्योको लागि लिएर केही रिक्वेस्ट छ?
मेरो यो चाहिँ यसमा हाम्रो डिरेक्टर विकास घले गुरुङको पहिलो प्रस्तुति हो होइन, उसले पहिलोपटक निर्देशन गर्दैछ र मैले पनि उहाँहरूसँग चाहिँ नयाँ टिमसँग चाहिँ एकदमै मेहनतका साथ चाहिँ काम गरेका छौँ होइन। हाम्रो गुरुङ संस्कार संस्कृतिकै विषयवस्तुलाई लिएर हाम्रो मौलिक कथाहरूलाई लिएर चाहिँ चलचित्र निर्माण भएको छ। त्यही भएर हाम्रो यो चलचित्रमा चाहिँ विशेष गरी सबटाइटल हामीले नेपालीमा पनि इङ्ग्लिसमा पनि राखेका छौँ र त्यो कारणले चाहिँ गुरुङले मात्रै होइन गैर गुरुङहरूले पनि यो चलचित्र हेर्न सकिन्छ होइन। त्यही भएर अब चैत 1 गते पोखराको चाहिँ बाह्रै हलमा प्रदर्शन हुँदैछ। आफूलाई पाए पर्ने सबैजना गएर चाहिँ हाम्रो चलचित्रलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस् र आफ्नो सुझाव सल्लाहहरू पनि हामीलाई राखिदिनुहोस् भन्न चाहन्छु।
ओके, अब एकसाथ प्रदर्शन भनौँ, एकसाथ तपाईँले चाहिँ मुभीको अभिनय सकाएर आउनु भएको छ। अब चलचित्र सिरसुबाको कुरा गरौँ होइन, त्यसमा चाहिँ तपाईँको भूमिका के, अर्थात् सिरसुबा चाहिँ कस्तो खालको चलचित्र हो?
सिरसुबा एउटा टुरी केटीको जीवनमा आइपर्ने उतार चढावको विषयवस्तुमा छ होइन। यो सोसल ड्रामा नै हो अनि एउटा प्रेम कथामा आधारित भन्नुपर्छ यो फिल्मलाई। यसमा चाहिँ मलाई तपाईँहरूले एउटा नेपालमै केही पढेर चाहिँ केही गर्छु भन्ने युवा आफ्नो आर्थिक अवस्थाको कारणले चाहिँ विदेशिनुपर्ने पीडा हुन्छ होइन, त्यो खालको एउटा क्यारेक्टरमा चाहिँ मलाई पाउनुहुनेछ तपाईँहरूले।
मुभीको कन्डिसन के छ? चलचित्र एकदम तयार भएर बसेको छ, अब प्रदर्शन मात्र हुन बाँकी कि अरू केही काम भइरहेछ?
सिरसुबाको चाहिँ सम्पादनकै काममा छ अहिले होइन। लगभग अबको 1-1.5 महिनाभित्र चाहिँ सबै तयार भइसक्छ र यसको पनि सोको चाहिँ वैशाखको 6 या 13 मा चाहिँ सो कन्फर्म गर्ने भनेर चाहिँ पोखराबाट नै प्रिमियर गर्ने भनिएको छ। त्यसमा पनि यहाँ सबैलाई एकदमै अनुरोध गर्न चाहन्छु होइन। हामीले एकदमै मेहनतका साथ आफ्नो कल्चरल विषयवस्तुलाई लिएर हामीले चलचित्र गरेका छौँ, काम गरेका छौँ। यसलाई पनि तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब हामी कामना गरौँ दुइटै चलचित्रमा यहाँको अभिनय देख्न पाइन्छ र दर्शक श्रोताहरूले पनि मन पराइदिनु हुनेछ दुइटै चलचित्र। हामी अल the best भन्न पनि चाहन्छौँ। अब विश्वासजीको अभिनयको कुरा गरौँ, अर्थात् अभिनय यात्राको कुरा गरौँ होइन। तपाईँले अघि भने जस्तै विदेशमा बसेर काम गर्न एकदमै गाह्रो छ होइन। हङकङमा त झन् काम त फर्स्ट प्रायोरिटी भइहाल्यो होइन, काम पछाडि आफ्नो प्यासनको क्षेत्रलाई पनि निरन्तरता दिनु झनै च्यालेन्ज काम हो होइन। यो प्यासनको बिउ चाहिँ कसरी रोपियो विश्वासजीको अभिनयको प्यासनको बिउ चाहिँ?
अब खासमा भन्नुपर्दा मैले अस्ति नै एउटा इन्टरभ्यूमा पनि बनाएको थिएँ। खासमा सुरुमा चाहिँ एउटा रहर थियो, चलचित्रमा काम गर्छु भन्ने खालको एउटा रहर थियो। तर त्यही रहरकै भइराख्दाखेरि अब एउटा अवसर मिल्यो। हाम्रो त्यही पहिलो फिल्मको जुनजुनीकै प्रड्युसर आदरणीय गुरु, म गुरु भन्छु उहाँलाई पनि, डिबी गुरुङले चाहिँ मलाई चलचित्रको लागि एउटा अफर राख्नुभयो। यस्तो खालको चाहिँ क्यारेक्टर भएको यस्तो खालको चलचित्र छ भन्नुभयो।
अनि मलाई चाहिँ सानैबाट चाहिँ एउटा आउने चाहिँ रहर थियो, किनकि म चाहिँ आफ्नो भाषा, आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो कल्चरल वेशभूषालाई चाहिँ एकदमै माया गर्ने मान्छे हो। त्यो हिसाबले पनि गुरुङ चलचित्रमा चाहिँ म पक्कै पनि कलाकार बन्छु भन्ने एउटा चाहिँ सोच थियो होइन। त्यो हिसाबले मलाई त्यस्तो खालको अफर आयो। त्यसपछि मैले काम गरेँ। काम गर्दै जाँदा ममा एउटा नसा जस्तै बसिगयो भनौँ न, नसा बस्यो। त्यसको लागि मैले बिस्तारै अब काम त गरियो, अब धेरै कमी कमजोरीहरू हुन्छ, किनकि हामी एकदमै एक्टिङ क्लासहरू सिकेर क्यामेरा फ्रेमिङको कुराहरू, स्क्रिप्टको विषयमा चाहिँ केही नलेज पनि हुन्थेन त्यो समयमा। अनि त्यसको लागि आफूलाई चाहिँ अलिकति इम्प्रुभ गर्नको लागि चाहिँ मैले पछि एउटा हाम्रो अनुप बराल सरको चाहिँ पोखरामा 15 डेजको चाहिँ master class with Anup Baral भन्नेको चाहिँ त्यो क्लास थियो होइन। त्यसमा क्लास लिने अवसर पनि मिल्यो। त्यसपछि हाम्रो गुरुङ फिल्म एसोसिएसन नेपाल, हाम्रो श्याम सरको चाहिँ वेदबहादुर गुरुङ श्यामको पालामा चाहिँ हामीलाई त्यही स्क्रिप्टको प्रशिक्षणहरू, सर्ट मुभी अनि मुभी मेकिङको चाहिँ प्रशिक्षणहरू पनि गराएको थियो। त्यसमा पनि केही सिक्ने अवसर मिल्यो र बिस्तारै आफूलाई माझ्दैछु, काम गराउँदैछु होइन। हेरौँ अब अझै पनि धेरै कुराहरू सिक्नु छ र यो समय मिलाएर पक्कै पनि म अझै क्लासको लागि चाहिँ म नेपालमै जान्छु होला भन्ने मेरो एउटा सोच चाहिँ छ।
एउटा कहावत नै छ क्या, युद्धबाट ग्रसित भएको मुलुकलाई दशौँ वर्ष पछाडि पनि फिर्ता गर्न सकिन्छ अरे, तर न्याय, सभ्यता र मूल्य मान्यता हराएको मुलुकलाई कहिले पनि सही कन्डिसनमा फिर्ता गर्न सकिँदैन अरे। तपाईँले जुन भाषागत चलचित्र खेलेर आफ्नो भाषा संस्कृतिलाई अक्षुण्ण राख्ने काम गर्नुभएको छ त्यो एकदमै एप्रिसिएट छ होइन। तर कहिलेकाहीँ एउटा भाषाको चलचित्र, एउटा जातीय चलचित्र मात्र खेलेर म अलिकति खुम्चिएँ, अलिकति ब्रोड मासमा गइनँ, दर्शक माझ गइनँ भन्ने पछुतो छ?
ठ्याक्कै छैन भन्नुपर्छ, किनभने मैले मेरो सोच चाहिँ खासमा हिजो म आफ्नै समुदायको चलचित्रहरूमा काम गर्छु त्यो खालको एउटा सोच चाहिँ भएको हो। र अहिले आएर आफूलाई यो प्रति एउटा नसा लागिसकेपछि अथवा म चलचित्रमा काम गर्नुपर्छ, आफू एउटा आफूलाई दक्ष बनाउनु पर्छ होइन। पछि त्यो खालको एउटा राम्रो खालको रिजल्टहरू पनि दर्शकहरूले दियो भने सायद त्यो एउटा हामीलाई के हुन्छ भने हौसलाको एकदमै जरुर हुन्छ क्या, हौसला प्रोत्साहनहरू पाउने हामीलाई चाहिँ एकदमै राम्रो हुन्छ। सायद म फ्युचरमा गर्न पनि सक्छु होइन, तर म नेपाली फिल्ममा काम गर्न पाइनँ अथवा गइनँ भनेर मलाई त्यस्तो खालको पछुतो चाहिँ केही पनि छैन।
गुरुङ चलचित्रका नायकहरूको कुरा गर्दा तपाईँको नाम पनि अग्रपङ्क्तिमा आउँछ होइन। पछिल्लो समय तपाईँले जति जति फिल्म गर्नुभयो एउटा कमै हुन्छ नि त, नायकको एउटा सर्कल कमै छ, तपाईँको नाम पनि आउँछ। एउटा विशेष केही तयारी छ अब मेन स्ट्रिमको कुनै मुभीमा धमाकेदार प्रस्तुति लिएर आउँछु भन्ने तयारी चाहिँ केही छ कि छैन?
त्यो विचार चाहिँ छ। त्यसको लागि म आफै पनि आफ्नो के अरे कलालाई धेरै निखार्दै लैजानुपर्ने छ होइन, धेरै कुराहरू अझै सिक्नु छ। त्यसको लागि समयहरू मिलाएर पक्कै पनि म आफूलाई कसरी चाहिँ एउटा राम्रो खालको चाहिँ हरेक चरित्रलाई चाहिँ कसरी आफूले चाहिँ एउटा राम्रो न्याय दिन सक्छ भन्ने खालको आफूले क्लासहरू पनि गर्नुपर्छ, धेरै टेक्निकल कुराहरू सिक्नुपर्छ होइन। त्यसको लागि म पक्कै पनि नेपाल गएर चाहिँ एकचोटि फेरि एक्टिङ क्लास चाहिँ म जोइन गर्छु होला भन्ने चाहिँ मलाई लागिरहेछ।
बजार कस्तो पाउनुहुन्छ यो भाषागत चलचित्रको बजार विदेशमा र नेपालमा पनि?
बजारको कुरा गर्नुपर्दा हामीले सुरुमा चाहिँ आफ्नो गुरुङ समुदायलाई मात्रै टार्गेट गऱ्यौँ होइन, अनि चलचित्रहरू पनि देखायौँ। पछि चलचित्र निर्माण हुने क्रम एकदमै बढ्दै गयो होइन, अनि त्यो हिसाबमा चलचित्रहरू बढ्दै जाँदाखेरि मान्छेहरूको अहिले त अब जमाना पनि स्मार्टको आइसकेछ होइन। स्मार्ट जमानामा मान्छेहरूले अलिकति Bollywood movie, Hollywood movie, Kollywood मुभीहरू हेरिरहँदाखेरि अलिकति मेकिङको हिसाबले चाहिँ अलिकति राम्रो खालको बनोस् भन्ने एउटा आशा छ गुरुङ चलचित्रमा पनि होइन। त्यो हिसाबले चाहिँ गुरुङ चलचित्रहरूको चाहिँ एउटा बजारलाई राम्रो गर्नको लागि पछिल्लो समय हामीले टेक्निकली रूपमा, प्राविधिक रूपमा चाहिँ राम्रो भएर जानुपर्छ होला। निर्देशकीय हिसाबले चाहिँ अझै चाहिँ क्लासहरू लिएर अथवा कलाकारको हिसाबले हामीले चाहिँ एउटा क्लासहरू लिएर चाहिँ अघि बढ्नुपर्छ होला, जसले गर्दा भोलि बजारमा चाहिँ एउटा राम्रो खालको चाहिँ चलचित्र निर्माण गर्छ है गुरुङ चलचित्रहरू भन्ने जान्छ कि जस्तो लाग्छ होइन। त्यही हो भनौँ।
गुरुङ समुदायबाट जो जो बिलोङ्स गर्नुहुन्छ उहाँहरूको लागि त यो इतिहास नै हो नि त चलचित्र त होइन। भाषा संस्कृतिको लागि एउटा इतिहासको एउटा पाटो नै भयो चलचित्र होइन, त्यो चाहिँ पछिसम्म राख्नको लागि एउटा एभिडेन्स जस्तो पनि भयो। तर पछिल्लो समय गुरुङ चलचित्रमा सबटाइटल पनि राखेर गैर गुरुङहरूले पनि हेर्न सक्ने, बुझ्न सक्ने गरी बनाइएको छ नि त। क्रेज चाहिँ कस्तो पाउनुहुन्छ? जस्तो गुरुङ चलचित्र लाग्छ हलमा, गुरुङ समुदायको मान्छेहरू मात्रै हेर्न जानुहुन्छ कि अर्थात् गैर गुरुङ समुदायको मान्छेहरू पनि हेर्न जानुहुन्छ र उहाँहरूको रेस्पोन्सेसहरू चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
अहिलेसम्म जति पनि हामीले चाहिँ गैर गुरुङ मेरो जति पनि साथीहरू छ हामी उनीहरूलाई हेर्नको लागि चाहिँ रिक्वेस्ट पनि गर्छौँ र बाँकी कोही अरूहरू पनि गैर गुरुङ साथीहरू पनि आउनुहुन्छ। राम्रै खालको एउटा रेस्पोन्स आउँछ, यो गुरुङ चलचित्र पनि यस्तो खालको निर्माण हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने खालको चाहिँ एउटा राम्रो खालको रेस्पोन्स चाहिँ आउँछ।
अब अलिकति हङकङ र नेपालको कुरा गरौँ होइन, कतिको च्यालेन्जेस छ हङकङमा? अब काम पनि गर्नै पर्यो, काम गर्न आएछौँ अनि नेपालमा गयो, चलचित्र खेल्यो, आयो, त्यो च्यालेन्जेस चाहिँ कतिको छ नेपाल र हङकङको त्यो बसोबास कन्डिसनहरू मिलाउनको लागि, त्यो कामको प्रेसरहरू मिलाउनको लागि?
एकदमै गाह्रो छ भन्नुपर्छ एक हिसाबले होइन, तर जति पनि हामीले समयलाई एउटा म्यानेजमेन्ट चाहिँ एउटा समय मिलाएर हिँड्यो भने त्यो चाहिँ सकिन्छ नै अवश्य होइन। म अहिले त्यसरी नै हिँडिरहेको छु। एउटा कामको टाइमिङ हुन्छ, छुट्टी भइसकेपछिको चाहिँ एउटा समय पनि हुन्छ आफूसँग, त्यो समयलाई चाहिँ एउटा सदुपयोग गर्ने हिसाबले चलचित्रसँगै सम्बन्धित साथीहरू लगायत अरू साथीहरूसँग बसेर चलचित्र सम्बन्धी गफहरू गर्ने, मिलाउने र चलचित्रहरूलाई कसरी लैजाने भन्ने कुरामा चाहिँ हामी गफ, त्यही कुरामा चाहिँ हामी विषयवस्तुमा चाहिँ कुरा गर्छौँ भनौँ न। जस राम्रो छ त्यस्तो।
जस्तो नेपाल र हङकङको तुलना गर्दाखेरि अरू चलचित्रभन्दा भाषागत चलचित्रमा एकदमै क्राउडेड हुन्छ कि हङकङमा, विशेष गरी उहाँहरूले भन्न त भनिन्छ मुलुकभन्दा बाहिर गइसकेपछि पेट्रोइजम चाहिँ अझ बढेर आउँछ अरे होइन। भाषागत चलचित्रमा दर्शकको फ्लो एकदमै पाउँछौँ कि हङकङमा। कस्तो देख्नुहुन्छ जस्तो यङ जेनेरेसनहरूको क्रेज कस्तो छ भाषागत चलचित्रमा? हङकङमा त अझ हुर्किँदै गएको तेस्रो पुस्ताहरूबिच त्यो प्रतिको लगाव कस्तो छ? उहाँहरूलाई पनि कतिको इन्करेज गरिराख्नु भएको छ कि हाम्रो भाषागत एउटा मुभी हेरौँ, हाम्रो संस्कृतिलाई अझ प्रमोट गर्नको लागि पनि चलचित्र हेर्नुपर्छ भनेर नयाँ जेनेरेसनहरूको इच्छा, क्रेज अनि त्यसलाई प्रमोट गर्न के गरिराख्नु भएको छ?
अहिलेलाई म चाहिँ अहिले जिफान को चाहिँ पहिला शाखा थियो जिफा भन्ने होइन, अहिले चाहिँ हामीले त्यही जिफामा रहेर चाहिँ काम गर्दैछौँ। अनि त्यो सँगसँगै जति पनि हाम्रो यहाँ गुरुङ सङ्घ संस्थाहरू छ उनीहरूसँग चाहिँ एउटा सहकार्य गरेर चाहिँ हाम्रो चलचित्रहरू प्रदर्शनको बेलामा उहाँहरूलाई इन्फर्म गरेर हाम्रो चलचित्र हेर्न आउनुपर्छ, हाम्रो चाहिँ यति बेला भाषाहरू लोपोन्मुख हुँदै गएको छ, अझै विदेशमा त हामीलाई एकदमै गाह्रो छ। त्यो हिसाबले चलचित्रले चाहिँ एउटा राम्रो खालको रोल खेल्छ होला भोलि हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो कल्चरको विषयमा होइन। त्यही भएर तपाईँहरूले चाहिँ एकपटक आफ्नो परिवारलाई लिएर चलचित्र हेर्न आउनुपर्छ भनेर चाहिँ हामीले जहिले पनि एउटा रिक्वेस्ट राखिरहेको हुन्छ उहाँहरूलाई होइन। तर एक हिसाबले चलचित्र प्रदर्शनको बेलामा हामीले बाक्लै उपस्थिति पाउँछौँ। नेपाली चलचित्रहरूको तुलनामा एउटा भाषिक चलचित्र आउँदा चाहिँ अहिलेसम्म मैले हेरिरहँदा एउटा राम्रै खालको चाहिँ सो हुन्छ, एउटा चाहिँ बाक्लो उपस्थिति हुन्छ। तर अझै पनि मेरो चाहिँ चाहना चाहिँ के हो भने अबको अहिलेसम्मको जुन जेनेरेसन छ नि, अबको अर्को पुस्तालाई सम्म पुग्दाखेरि हाम्रो भाषा, हाम्रो संस्कार संस्कृति कहाँसम्म पुग्ने हो होइन, यो एकदमै लोपोन्मुख हुँदै आएछ। जस्तै मेरै एजकै साथीभाइहरू अहिले आफ्नो भाषा चाहिँ बोल्न आउँदैन होइन, त्यस्तो खालको समस्याहरू छ र हामी पछिकोलाई त झन् गाह्रो हुन्छ नि त। त्यो विषयमा लिएर भलै फिल्मले सबै कुराहरू देखाउन नसक्ला, सबै कुराहरू जानकारी गराउन नसक्ला, तर केही कुराहरू मात्रै त्यो बच्चाहरूमा चाहिँ एउटा पुग्यो भने पनि हामी आफूलाई एकदमै लकी सोच्छौँ क्या। त्यो हिसाबले हामीले चाहिँ उहाँहरूलाई जहिले पनि रिक्वेस्ट गरिरहेको हुन्छ, एउटा पारिवारिक सबै फ्यामिली भएर बच्चाहरू बालबच्चा लिएर चाहिँ फिल्म हेर्न आइदिनुहोस्। त्यसको लागि सजिलो लागि हामीले सबटाइटलहरू इङ्ग्लिसमा पनि राख्छौँ अहिले आएर होइन, नेपालीमा पनि राख्छौँ। त्यसरी नै भइरहेछ भनौँ।
वन्डरफुल विश्वासजी, भेटेर एकदमै खुसी लाग्यो होइन। चाहे जुनै जातिको चलचित्र भए पनि नेपाल त मौलिक भाषाभाषी जात जाति भएको मुलुक हो होइन। जुनै जातिको भए पनि त्यो हाम्रो संस्कार परम्परा त्यो सबै नेपालीको लागि गौरवको विषय हो होइन। भेटेर एकदमै खुसी लाग्यो। हङकङ कोरोनामय भएको छ, त्यो बिचमा पनि मास्क फुकालेर इन्टरभ्यू यो पब्लिक ठाउँमा लिने आँट गऱ्यौँ, तपाईँले टाइम निकाल्नुभयो, त्यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद। र तपाईँको जुन दुईवटा चलचित्र आउँदैछ, अफकोर्स हङकङमा पनि प्रदर्शन हुन्छ, दुवै चलचित्रलाई सफलताको शुभकामना। जाँदा जाँदै के भन्नुहुन्छ?
फेरि पनि म त्यही फिचर र शीर्षको विषयलाई जोड्न चाहन्छु। उहाँहरू अब दुवै चलचित्र केही समयको अन्तरमा चाहिँ सबै ठाउँहरूमा, नेपाल लगायत विश्वको सबै ठाउँहरूमा चाहिँ केही समयको अन्तरमा चलचित्र प्रदर्शन हुन्छ। सो पाएक पर्ने सबैजनालाई चाहिँ चलचित्र हेर्नको लागि अनुरोध गर्न चाहन्छु होइन। अब फर्स्ट प्रिमियर पोखराबाट हुँदैछ, विशेष गरी पोखरेलीवासी सम्पूर्णलाई चाहिँ चलचित्र हेर्नको लागि अनुरोध गर्न चाहन्छु। र चलचित्रमा के कति कमी कमजोरीहरू छ त्योहरू पनि औँलाइदिनु होला, जसले गर्दा हामीलाई एकदमै पछिको कामहरूमा चाहिँ हामीलाई एउटा अघि बढ्नलाई चाहिँ धेरै सहयोग पुग्छ होइन भन्न चाहन्छु। अनि thank you तपाईँलाई, मजाको टिभीलाई अनि क्यामराम्यान दाईलाई, मेरो यो कुराहरू सबै सामु पुर्याइदिनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिलेको अवस्थामा हङकङमा कोरोना भाइरसको एउटा एकदमै एउटा रिस्क भइरहेछ होइन। यो अवस्थामा सबैले मास्क युज गर्नुहोस्, आफू हिँड्दा यताउता चाहिँ सेनिटाइजर प्रयोग गर्नुहोस् भन्न चाहन्छु। Thank you so much.
Okay, well, विश्वास गुरुङजीले अभिनय गर्नुभएको फिचियो र सिरसुबा होइन, चाँडै प्रदर्शन हुँदैछ। चलचित्रलाई हेर्नुहोस्, माया गरिदिनुहोस्। भाषा संस्कृति अक्षुण्ण राख्नको लागि तपाईँको एउटा सानो एप्रिसिएटले पनि ठुलो काम गर्नेछ भन्दै keep safe yourself. Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।